अनि के छ त केटाहरू त आज पोडकास्ट चलाउने भनेर आएछन्। यो चस्मा नलगाए के जान्छ त्यो र?
नै दाइ लगाउने।
होइन, चस्मा कि पुछेर लगा अलि हुन्छ नि यार, चस्मा लगाउने पनि तरिका।
पर्छ। छैन, मलाई थाहा थिएन नि त दाइ, थाहा थिएन मलाई।
थाहा हुनु पऱ्यो नि यार, चस्मा लगाएर टक्क टक्क भनेको।
हतार हतारमा पो लगाएको।
आज यस्तो गरौँ, हजुरले कसरी स्टार्ट गर्नुभयो, मैले कसरी स्टार्ट गरेँ।
स्टार्ट भइसक्यो हो पोडकास्ट।
नै नै नै
त्यो स्टार्ट गरेँ यही त हो त, एकअर्कासँग अब क्वेसन एन्सर त हो नि भाइ।
पोडकास्ट नै हामीहरू अहिले एउटै काम गरिरहेको छौँ नि।
एउटा कहाँ काम गरेर एउटै काम त छैन कि, अब यो एउटा फिल्ड हो, यो फिल्डमा सबको अलग अलग छ, तर अब सबले अलग अलगतिरबाट गरे हुनाले किनभने यो यस्तो फिल्ड हो जहाँ कोही मान्छेले एक्लै गर्न सक्दैन।
टाइम नै फिल्ड।
त्यही कारणले हामीहरू चाहिँ जति छुट्टेका भए पनि, जति टाढा गएका भए पनि, अब अहिले के लाग्छ मलाई, अहिले कहिलेकाहीँ कस्तो हुन्छ कि मलाई के लाग्छ, जस्तो यो भाइ थियो धेरै अगाडिदेखि फर्स्ट टाइम आउने बेला यस्तरी यो हुन्छ नि यो लाइटको यो स्ट्यान्ड यो उठेर एक टोलबाट जान लागेको थियो होइन, हाम्रो रकस्टार मिडिया अगाडिबाट।
स्टार्टिङ त हाम्रो स्टार्टिङ थियो दाइ।
अनि होइन, अनि त्यति बेला ठ्याक्क अनि यिनीहरू थिए के मैले के हो भाइ यताउता भन्ने कुरा गरिसकेपछि यिनीहरू चाहिँ त्योपछि यिनीहरूले आफ्नो त्यो तिमी जस्तै तिमीलाई पनि अहिले हामीले भिडियो हेऱ्यो, अब यस्तो भिडियो हेर्न साथ अब कस्तो हुन्छ, अब हामीले धेरै कुराहरू यो होइन कि केही चिज तिमीले पनि हामीलाई सिकाउन सक्छ र केही अनुभवले हामीले पनि सिकाउन सक्छौँ भन्ने कुरा हो कि।
हजुर,
जस्तो उनीहरू पनि अब कसरी आयो भनेपछि इन्डियाबाट आएको राम्रो राम्रो गरेछन्, तर यहाँको ठाउँ यहाँको मान्छेको कसरी मान्छेले एक्सेप्ट गर्ने, मान्छेसँग कसरी रिलेसन राख्ने सिकेर सबै चिज हुँदैन नि त
सबै कुराहरू मार्केटको नलेज जिरो थियो त्यतिखेर चाहिँ हाम्रो।
होइन। जिरो अनि त्योपछि गर्छु भन्ने आयो, अनि गर्नु पनि अब यिनीहरूले कस्तो गरेको थियो कि यस्तो प्रोग्राम सोग्राम पनि खिचेको थिएन क्या होइन।
चिन्दैन, कोही चिन्दैन।
तिमीहरूले खालि त्यो एउटा यिनीहरूले कस्तो स्टोरीहरू बनाउँथ्यो क्या, तर दामी क्या ऊ टाइपको क्या, जस्तो तिम्रो अलग टाइपको त तिमी कस्तो सिङ्गल म्यान, उनीहरूको चाहिँ ग्रुप थियो क्या, त्यस्तै टिमहरू बनाएको त्यस्तो गरेर
कभर भिडियोहरू, सर्ट मुभीहरू।
सर्ट मुभीहरू,
होइन, केटा
केटै केटा भयो फेरि हुन्छ नि त,
सर्ट मुभी,
केटाहरू
एउटा यङ एजमा अब के गर्ने टाइपको एज हुन्छ नि त।
सर्ट मुभीहरू कि कस्तो?
त्यो सर्ट मुभीहरू पनि हुन्छ, कभर भिडियोहरू त्यस्तो त्यस्तो गर्ने कि अब आफ्नै युट्युबको लागि भयो भने।
जस मैले जब उनीहरूलाई पहिलो भेट्ने गरी र तिमीलाई भेट्ने गरी जब प्रोफाइल हेरेँ नि त यसरी होइन, यसो हेरिन्छ नि त, हेर्ने बेला चाहिँ यिनीहरूले गरेको कामहरू धेरै राम्रो राम्रो थियो क्या, मलाई त्यो इम्प्रेसै पार्यो त्यो कामले। अनि सँगसँगै बसेर गऱ्यौँ। अब कस्तो छ भने चाहिँ धनगढीमा धेरै जस्तो अहिले गर्न खोजिरहेको छ यो भएर, तर ठाउँ छैन क्या, कहाँ सिक्ने, कसरी बुझाउने, के गर्ने। मलाई के लाग्छ अहिले धनगढीमा जतिजना छ प्रपरली रूपमा सिकेर आएको कोही छैन।
छैन,
त्यो हुन्छ नि पढेर लेखेर आएको यो आएको होइन। जस्तो एकजना हाम्रो एउटा मैले हेरेको अब सञ्जीवजी चाहिँ पढ्नुभयो यो गर्नुभयो भन्दा पनि अब मेरो पढेर पनि हुन्छ होइन, तर मैले के लाग्छ भने चाहिँ अनुभवले धेरै, प्र्याक्टिकल र अनुभवले धेरै कुरा सिकाउँछ क्या।
धेरै हुन्छ।
किनकि सुरुको लर्निङ पनि त त्यही त होला नि, मान्छेले सिधै गएर क्या यो होइन सिकेन होला।
यस्तो दाइ, मैले पनि अब यता बढी जस्तो काम चाहिँ युट्युबबाटै सिकेँ दाइ होइन। तर हाम्रो जो हुन्छ नि त बिगनरहरू, हाम्रो लागि एउटा स्कुल को हो थाहा छ दाइ? कुन हुन्छ अरे, जब हामी एउटा लर्निङ पिरियडमा हुन्छ नि त, त्यसको लागि वेडिङ भनेको हामीलाई एउटा स्कुलमा जस्तै हो अरे क्या दाइ। वेडिङ हामी खिचिरहेको हुन्छ नि त सुरुमा, जो पनि आयो जसको जसले पनि यो वेडिङ खिचिरहेको हुन्छ क्या, त्यो वेडिङ भनेको त एउटा हाम्रो लागि स्कुल नै हो क्या दाइ। किनकि त्यहाँ एकदम पर्फेक्ट लाइटिङको कुरा थाहा हुन्छ, अब त्यो कम्पोजिसन यता बिस्तारै गर्दा गर्दै एकदम च्यालेन्ज त एकदम वान सर्टमै वान टेकमै
च्यालेन्ज पनि हुन्छ नि, किनभने चाहिँ जस्तो अहिले हामी स्टुडियोमा बसेको छौँ, लाइटिङ साइटिङ सब धमाका गरेर बसेको छौँ होइन, तर त्यहाँ कस्तो हुन्छ अन the spot एक्सनको एक्सन भइरहेको हुन्छ क्या, अनि तिमी कति चाँडै क्विक सोच्न सक्छौ भन्ने कुरा आउँछ क्या।
टाइप बन्छ नि त अहिले। हो, एकदम हुन्छ नि सबै कुराहरू,
अनि त्यसले गर्दा मान्छेलाई अलिकति त्यो चिजले चाहिँ अलिकति, किन अब बिहाको बेला यार कहिले घामको पछाडि हुन्छ, कहिले उज्यालोको पछाडि हुन्छ, कहिले लाइट हुँदैन होइन।
धेरै कुराहरूलाई अनि
अब स्टुडियोमा यता उता सुटिङ गर्दा कति रमाइलो लाग्छ, तर च्यालेन्ज तिमीले भने जस्तै त्यही हो क्या, फिल्ड नै हो।
त्यो भनेको हामीलाई हामी सिक्ने, हामी जस्तो हुन्छ नि लर्निङ गर्ने एकदम बिगनरलाई चाहिँ मेन स्कुल भनेको वेडिङ नै एकदम।
अब भाइले चाहिँ कस्तो भनेपछि भाइले पनि तिमी दुइटै युट्युबरबाटै सिकेको मान्छे होइन, युट्युब पनि तिमीहरूको गुरु जस्तो लाग्यो मलाई होइन।
गुरुबा नै युट्युब हो।
अब तिमीहरूको बेला पो अहिले युट्युब यो आयो होइन, मेरो जमाना त युट्युब थिएन नि त बाबा।
केही थिएन थिएन हुन्छ
हुन्छ कि जस्तो अहिले पो युट्युबरमा मान्छेहरू आएछन् र होइन, मान्छेहरूले चाहिँ यसरी पहिला त मान्छे कस्तो थाहा छ हाम्रो बेला आफूले जानेको कुरा अरूलाई सिकाउँथेन क्या,
सिकेर सिकाउँदैन अझै पनि
होइन, आफूले जानेको कुरा कोही एक्सप्लेन गर्थेन या सिकाउँथेन, त्यही कारणले त्यति बेला युट्युबमा आउँथेन क्या, र जति खोज्दा पनि त्यो क्लियर कटले आउँथेन क्या।
थिएन, आउँथेन, सिकाउँदैन।
अनि अब मान्छेको कस्तो हुन्छ भनेपछि जस्तो अब मेरो पाराको बेला हेर्ने भने चाहिँ मैले चाहिँ टिभीमा हेरेर के अब मान्छेको आफ्नो ऊ हो क्या प्यासन, तिमी कुन चिजमा तिम्रो प्यासन छ भने तिम्रो त्यो चिजमा ध्यान जाने हो क्या, होइन? तिमीले पनि त यो वायरिङ पनि सँगै गर्दैछौ र ऊ पनि गर्दैछौ, होइन? तर तिम्रो मेन प्यासन भनेको त यही लगभग ब्लग स्लग बनाउने छ। तर अब त्यो सेकेन्ड इन भनेको अहिले तिमी कुनै बिल्डअप नभएको खण्डमा अलिकति अर्निङ फ्यामिलीलाई हेल्प कसरी हुन्छ भनेर त्यो सेकेन्ड एउटा गरिरहेको छौ, होइन? र मलाई लाग्छ ड्याडीलाई नै, ड्याडीबाट नै सिकेको, त्यो चाहिँ सिकेको होला नि त ड्याडीबाट।
वायरिङ।
होइन, त्यो त ड्याडीले गर्नुहुन्छ कि कस्तो?
गर्नुहुन्छ।
ए, अब हामी मेन टपिकमा जाउँ, होइन? अब भाइकोमा अलिकति गयो, होइन? किन हामी पनि अब मान्छेलाई चाहिँ जुन विषयमा हामी गइरहेको छौँ, अब टिभी थियो क्या, अनि म टिभी जहिले पनि हेर्ने, म चाहिँ कहिले पनि यो गीत सित यताउता हेर्थेन क्या। मेरो बच्चैदेखि डिस्कभरी, नेसनल जियोग्राफी। मलाई अझै पनि के छ भनेपछि मलाई पनि यो मान्छेहरूको भिडियो फोटो यताउता भन्दा पनि यसो गएर ठाउँ ठाउँमा गएर त्यस्तो चिजहरू जो चिज एक्सप्लोर गर्ने।
मेरो पनि त्यही एक्सप्लोर गर्ने होइन,
अनि मलाई त अझै पनि के छ भनेपछि सुदूरपश्चिमको टुरिज्मलाई जुन हिसाबले खास देखाउनु पर्ने, गर्नुपर्ने र हुन्छ नि त, किनकि खिचाइले मात्रै हुँदैन कि यहाँबाट सिधा गयो, एक ठाउँमा गयो, खिचेर ल्यायो, ए फलानु बाढी के अरे बडी मालिका भन्यो, फलानु त्यो के भन्यो, यो भन्यो।
एडभेन्चरहरू अलिक मनपर्ने भयो। छैन। छैन।
अरे टुरिज्म भनेको त तिम्रो घरदेखि जब तिमी झोला बोक्छौ, जब तिमी सोध्छौ, त्यहाँदेखि टुरिज्म सुरु हुन्छ क्या।
हो, त्यहाँदेखिको हरेक मोमेन्टहरू हुनु पऱ्यो क्या दाइ।
त्यो किन बुझ्दैनन् भन्ने खोजेको क्या।
अझ डकुमेन्ट्रीमा छ भनेपछि एउटा राम्रो कुराहरू मात्रै देखाउने होइन नि त, कुनै ठाउँको त्यहाँको नकारात्मक नेगेटिभ कुराहरू पनि देखाउनु पऱ्यो होइन। अब बिस्तारै नेगेटिभ कुराहरूदेखि लिएर राम्रो हिस्टोरिकल कुराहरू हुन्छ होइन।
त्यसलाई सुधार कसरी गर्ने?
यस्तो कुराहरू पनि अब बिस्तारै अब जस्तै बाटोमा हामी हिँड्दैछौँ, घरबाट भन्नु पनि त त्यहाँदेखि त्यहाँसम्म जाँदाखेरि मान्छे सोध्छ ल गयो सिधै पुग्यो, त्यो बिचमा कति धेरै दुःख भइरहेको हुन्छ नि त हिँड्दाखेरि, त्यो कुरा त त्यो दुःख देखाउनु अनि सबै कुराहरू।
ट्राभल, खाना, फुडिङ, हिँड्नुपर्ने लुगाको समस्या, किनभने हाम्रो त झन् यो सुदूरपश्चिम कस्तो छ कि चाहिँ यहाँ गर्मी छ, अलिकति 15 किलोमिटर अलिक चिसो छ, त्योभन्दा अझै चिसो छ, फेरि अझै अझै त्यहाँ उहाँ के अरे दिपाल पुगेपछि, डडेलधुरा पुगेपछि झन् चिसो जाडो लेक पर्छ, त्यो पछि अझै दिपाल पुग्यो यहाँको जस्तो गर्मी हुन्छ, होइन?
चिसो छ क्लाइमेट, अब वेदर त्यस्तै गर्मी दिपाली पुग्यो भने यहाँ कस्तो गर्मी हो त्यो चाहिँ।
हामी त सोचेर पनि जान्नौँ क्या। टुरिज्मलाई सबै चिजहरू मान्छेले चाहिँ होमवर्क गरेर जानुपर्छ क्या।
एकदम प्रि प्लानिङ त हुनै भयो नि त, एकदम हुन्छ नि त सबै कुराको।
अनि भाइले चाहिँ सुरुवातमा होइन, यो त अब हाम्रो एज अ अनुभवहरू सेयर गर्न पायौँ कि यो चिजहरू, जस्तो सुरुवातमा तिमी यही फिल्डमा आउँछु भन्ने कसरी सोच्यौ?
मेरो चाहिँ दाइ अब म चाहिँ सुरुमा एकदम हुन्छ नि त, म मेरो हुन्छ नि आफ्नो ड्रिम, म यो फिल्म मेकिङमा आउनु भन्दा नि मेरो अर्को जस्तै म वेडिङमा आएँ नि त, यसको भन्दा नि मेरो अलग्गै एउटा ड्रिम थियो म कि एउटा राम्रो ट्राभल ब्लगर बनोस् कि अब हुन्छ नि त नयाँ नयाँ आफ्नो ठाउँहरूलाई एक्सप्लोर गर्ने टाइपले। अब हुन्छ म त्यति सुरु सुरुमा चाहिँ अब मेन भन्दा कुरा अरू यताउता एडिटिङ भिडियोहरू भन्दा पनि म यस्तो ट्राभल डकुमेन्ट्री टाइपको भिडियोहरू, ट्राभल भिडियोहरू एकदम हेर्ने गर्थेँ दाइ। त्यो कुराले गर्दा अब एकदम मन थियो ल मैले नि यस्तो हुनुपर्छ भन्ने कुरा। अब कसरी गर्ने त त्यो गर्नु सक्नु सबै कुराहरू सिक्नु पऱ्यो नि त दाइ, जिरोबाट क्यामेरा चलाउनु सिक्नु पऱ्यो, त्यसको लागि ड्रोन चलाउनु सिक्नु पऱ्यो, त्यो सिक्दा सिक्दै म
ड्रोन त तिमीले भर्खर सिक्या हो, यहाँ नेपालमा आएर सिक्या होइन? उता पहिला तिमीले क्यामेरा चलाउनु सिक्यौ कि एडिटिङ?
त्यस्तै सुरुमा चाहिँ मैले क्यामेरै चलाउनु सिकेको थिएँ।
अनि भाइले चाहिँ
मैले एडिटिङ।
एडिटिङबाट अनि अब क्यामेरा चाहिँ अब सिक्ने जे होस् अहिलेसम्म जे छ नर्मल्ली रूपमा चाहिँ एज अ हिसाब गर्थ्यो, अब चाहिँ प्रोफेसनल रूपमा जानुपर्छ, होइन?
त्यो अब सिकिरह। अँ, अँ,
र यस्तैबाट सिकिने हो, होइन?
सिकिने यस्तैबाट।
त्यो तिमीले त्यसो भए एडिटिङभन्दा अगाडि वायरिङ गर्यो कि पहिला त्यो?
सुरुमा वायरिङ, सुरुमा त्यसपछि कोडिङ, प्रोग्रामिङ, then आएर एडिटिङ।
अनि यो वायरिङ गर्दा गर्दा अनि यो होइन, वायरिङ गर्दा गर्दा अनि कसरी म यो प्यासन कसरी लाग्यो तिमीलाई? मतलब म यो किनभने चाहिँ अब गाउँ जस्तो होइन, जहाँ इन्टरनेट धेरै हुँदैन, जहाँ समस्या छ होइन, मान्छेले धेरै जसोले सोच्दैन नि त त्यस्तो कुराहरू गाउँको होइन।
उम्, अँ, अँ,
अब यहाँ सहरमा आइसकेपछि मान्छेले अहिले ब्लगिङ अहिले बिस्तारै बिस्तारै पुगिरहेछ, कति कति त गाह्रो पनि छ गाउँहरूमा, इन्टरनेट छैन, केही पनि
उम्,
छैन।
छैन, बल्ल तल्ल अहिले पुग्यो होला होइन।
अँ।
त्यही कारणले गर्दा अनि कसरी अनि तिम्रो त्यो चाहिँ कसले भन्दा गयो कि आफ्नै मनदेखि आएर गयो?
नै, म पहिला वायरिङ गर्थेँ। Then त्यो इन्ट्रेस्ट थियो कि वायरिङ रिलेटेड, इलेक्ट्रोनिक्स रिलेटेड, त्यस्तै अनुसारको सब्जेक्ट लिएँ कम्प्युटर इन्जिनियरिङ। त्यसमा पनि वायरिङ या इलेक्ट्रोनिक्स हुन्थ्यो। त्यो कम्प्युटर इन्जिनियरिङमा कोडिङ भयो, प्रोग्रामिङ भयो। त्यस वायरिङ मैले बिस्तारै छोडेँ, then coding आयो, कोडिङ पनि बिस्तारै कम गरेँ। त्यसपछि यसलाई समाएँ। अब दुईवटा कुरा मैले अलरेडी छोडिसकेको छु, यसलाई छोड्दैन भनेर 3-4 वर्षदेखि कति गरेँ, म गरिरहेको छु कन्टिन्यू। अब यसलाई छोड।
ए त्यो देखि पनि रहेछ। जस्तो म पनि फर्स्ट टाइम भेट्दा उसलाई होइन, मलाई कस्तो लाग्यो भने चाहिँ यस्तो झल्पे झल्पे आयो होइन, टक्क होइन, हेर्ने गरी मान्छेले पत्याउनु नि,
अँ,
के पनि खान्न यार, केही चिज नराम्रो चिज छैन यार।
छैन।
हेर्ने गरी त म डेडली के यो मान्छे त होला है खास होइन। त्यसैले भन्छ नि डोन्ट के अरे त्यो एउटा डायलग छ नि होइन, के अरे don't जज बुक फर कभर भने जस्तै हो क्या।
त्यही हो।
मलाई त्यसरी सरप्राइज पार्यो। त्यो पछि के गर्ला भाइले, फलानु फलानु छ यार, एकजना सरले कुरा गर्नु भएको छ भन्नुभयो। ल ठिकै छ त आऊ, यसो भेटघाट भयो, यो बस्यो। पहिलो दोस्रो दिन पनि त्यति हामीसँग भएन कनेक्ट। अनि त्यस्तो चौथो दिन यसो यो अहिले बिचमा चाहिँ आएर जब उसले आफ्टर इफेक्ट यो I'm short के, मैले त्यो बिलिभै गरेको थिएन क्या रियालिटीमा भाइ, मैले बिलिभै गरेको थिएन।
आज आज थाहा भयो।
मैले नर्मल यहाँ चाहिँ यो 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 सोचेको थिएँ क्या, मैले त्यो बिलिभ गरेको थिएन कि तिम्रो त्यो भिडियो हेरेँ यो हेरेँ, मैले त्यो नर्मलै होला। किन मैले त्यो आउटपुट मैले त्यहाँबाट पाएन जो तिमी अन the spot जब यहाँ कम्प्युटरमा बस्यो नि अनि तिमीले जो गर्यो नि, किनभने चाहिँ कुनै पनि चिजको जस्तो अहिले तिमीलाई जो मलाई थाहा छैन क्या कम्प्युटरभित्रको, जस्तो मलाई हो मलाई 22 वर्ष 23 वर्ष भयो यो फिल्डमा, भर्खर तल सुरुवातमा होइन कस्तो भयो भने चाहिँ कहानी मैले चाहिँ के गरेँ भने चाहिँ यो क्यामेरा स्यामेरा त खिच्थेँ, अब क्वालिटी भन्दा पनि तिमी संसारलाई के देखाउने, कुन नजरियाले देखाउने भन्ने कुराहरू फरक हुँदो रहेछ। त्यो पछि त्यो क्वालिटी स्वालिटी त्यो सेकेन्डको चिज हो क्या होइन। तिमीले हेर्ने कुन दृष्टिकोणले हेर्छौ, त्यो दृष्टिकोणले हेर्ने तरिका, तिमीले आफ्नो दृष्टिकोणले हेर्ने देखाउने तरिका, उसले देखाउने तरिका फरक छ क्या। अहिले हामी तिनजनामा पनि फरक हुन्छ क्या हेर्ने दृष्टिकोण। भलै त्यसलाई एउटै साइडको हामीलाई फिल्डमा जाउँ, खालि एउटा छ होइन, ल ल हामीहरू पल्लै कोठाको कुरा गरौँ होइन, त्यहाँ गएर पनि ल हामी आफ्नो हिसाबले बेस्ट खिच्छु भनेको तिम्रो नजरिया अलग होला, उसको नजरिया अलग होला, मेरो नजरिया अलग होला नि त। अब त्यो चिजलाई चाहिँ अब हामीले चाहिँ कसरी हो कि अरूले पब्लिकले पनि कसरी हेर्छ भन्ने कुरा चाहिँ सिक्नुपर्छ मलाई लाग्छ कि। किन नजरिया फरक हुन्छ क्या हेर्ने मान्छे। जस्तो कुनै पनि बिस्कुटहरू अहिले हामीसँग ब्रेड वासको यहाँ कुकिज पनि छ होइन है। अब यसरी हेर्ने के अरे त अब अलिअलि यो छ होइन, तर बजारमा त क्या क्लियर आउँछ, तर हेल्दी छ यो छ नि त, किन यो ह्यान्डमेड छ, त्यो होममेड छ, मजाको त्यो बनाएको छ होइन।
होममेड पनि भयो होइन।
जस्तो हामी दसैँ तिहारमा त्यो के के पाक्छ नि घरमा, यस्ता यस्ता पनि पाक्छ नि यहाँ अन्धसा यिनीहरू होइन, त्यही बजारको चिजहरू त के कस्तो बनाउँछ थाहा पनि हुँदैन।
त्यस्तै हो।
त्यही कारणले गर्दा यो चिज पनि त्यसरी नै हुन्छ। अनि म चाहिँ लाग्ला म टपिकभन्दा बाहिर गएर चाहिँ तिमीहरूले क्वेसन लिइहाल्नु पऱ्यो क्या।
यो फिल्डलाई नै जति बेला हामी सुरुवात गरेर आउँछ, जस्तै क्यामेरा चलाउँदाखेरि पनि क्यामेरा चलाउन आउन्न के चलाउँछ भन्ने टाइपको हुन्छ नि मेन्टालिटी, सानैदेखि भन्छन्, या कोही मोबाइलले पनि खिचे पनि यस्तो खिच्यो उस्तो खिच्यो जज गर्छन्। त्यसैमा थोडा बिहेको सुट गर्न लाग्यो भने जज गरेर हुन्छन् कि हाउ हजुरले कसरी फेस गर्नुभयो? हाम्रो टाइममा त थोडा क्यामेरा आइसकेको थियो, हाम्रो टाइममा त टिकटक बनाउँथे, धेरै कुराहरू बनाउँथे,
अनि अब यस्तो हो, अहिले पो मान्छे सबलाई यो क्यामेरा मोबाइल हात हातमा भएर थाहा पाएको थियो त्यो।
नर्मल भइसक्यो अहिले।
न पहिला त मान्छेलाई त्यो क्यामेराको एउटा फोटो खिच्यो भने बाङ्गो टिङ्गो खिच्यो भने खुसी हुन्थ्यो।
त्यतिखेर चाहिँ मतलब हुन्थेन। त्यसरी
त्यति बेला अहिले पो मान्छेको हातमा तेरो क्यामेराले के खिच्छ, मेरो मोबाइलले राम्रो खिच्छ भन्ने आएको छ।
राम्रो खिच्छ।
अहिले पो गाह्रो छ, पहिला त केही पनि थिएन नि।
सजिलो थियो पहिले,
पहिला त ओहो यस्तो पनि फोटो, ओहो मेरो एउटा भिडियो खिच्दै पनि मान्छे खुसी।
क्यामेराबाट ल खिच्यो भने।
अहिले क्यामेराबाट त्यो क्यामेरामा भिडियो जस्तो आए पनि, जे एडिटिङ जे जस्तो मसला हाल्यो भने मान्छे मन पर्छ। किन मान्छेलाई थाहा थिएन नि त। अहिले पो हात हातमा मोबाइल छ, टिकटक बनाइरहेछ, यो बनाइरहेछ होइन। मान्छेले अब त्यो फिल्डमा एनर्जीको रूपमा अब हेर्न पायो, बुझ्न पायो, आफै एडिट गर्न लाग्छन् मान्छे आजभोलि, भले जुन एप्स युज गरून् भनेपछि।
अहिले त बिस्तारै त अब एडिट पनि गर्नु पर्दैन कि एआई आइसकेको छ अब।
अनि होइन अब सजिलोभन्दा सजिलो भनेर चाहिँ अब त गाह्रो छ
अनि अब हामीहरूलाई गाह्रो छ।
होइन, अब गाह्रो छ। अबको जमानामा त जसले समयअनुसार जसले त्यो अनुसार हिँडेन भनेपछि यो 1-1.5 वर्षमा धेरै जस्तो मान्छेहरू चाहिँ बेरोजगारी हुनेवाला छ।
रिप्लेसमेन्ट एआईले गरिरहेको छ बिस्तारै। एआईलाई कस्तो भने एआईसँग हामीले अगाडि अपग्रेड हुन सक्यो भने राम्रो, धेरै कुराहरू राम्रो हुन्छ होइन, बेटर पनि हुन्छ। हामी त्यस्तो डराउनु पर्ने अवस्था नै आउँदैन। जब एआई चाहिँ अबको जमानामा एआई भन्ने कुरै थाहा भएन भने चाहिँ
नै अब यस्तो हो, एआई या जे आए पनि जस्तो प्रोफेसनल रूपमा जो मिडिया सम्बन्धी छन् उनीहरूलाई नै जसले एडभर्टाइजमेन्ट बनाउँछ, जसले एड उसलाई गाह्रो छ क्या। जस्तो डकुमेन्ट बनाउनलाई गाह्रो छैन, किन एआईले डकुमेन्ट बनाउने होइन नि त, त्यसको लागि त मिहिनेत गर्नु पऱ्यो। बिहा खिच्न एआई जाने होइन, त्यसमा खिच्नु पऱ्यो।
बरु हेल्प गर्न सक्छ।
त्यो एआईले सबै चिज चाहिँ उ गर्दैन। जो चाहिँ यो फिल्डमा एडभर्टाइजमेन्टदेखि यताउता चिजहरू छ नि, इन्टरभ्यू या जस्तो म ब्लगर, मलाई एउटा क्यामराम्यान छ, अब म चाहेन नि त।
होइन।
जस्तो अहिले जति पनि टप ब्लगरहरूले क्यामराम्यान सेटिङ राखेको छ नि त, अब उसले भोलि त के छ, उसलाई चाहेन नि त। अब उसले आफ्नो स्क्रिप्ट लेखिदिएपछि हालेपछि त्यो मान्छेलाई चाहिँ सजिलो भयो होइन भने चाहिँ अरू जस्तो फिल्ड गर्न, टुर गर्न, ट्राभल गर्ने मान्छे त त्यो त चाहिन्छ।
चाहिएन।
त्यो त जिन्दगीमा जो जे आए पनि त्यो चाहिँ हटाउन सक्दैन मलाई लाग्छ।
बरु त्यसमा हेल्प गर्न सक्छ एआईले। जस्तै अब ट्राभलिङ ब्लगिङमा पनि त धेरै जस्तो म्युजिक चाहिन्छ, म्युजिक क्रिएटरको जरुरत छ नि त्यहाँनिर।
होइन
नै बरु हामी युटिलाइज गर्न सक्छौँ, हाम्रो सिप चाहिँ अलिक गाह्रो नै होला। तर
होइन दाइ, एआईले कस्तो गर्ने हो खासमा भनेपछि गाह्रो चाहिँ गर्दैन, हाम्रो जो हुन्छ नि त वे बाटोहरूलाई सजिलो गरिदिने हो कि एआईले, त्यो चाहिँ हो क्या। हटाउने हो त्यो गर्ने रिप्लेसमेन्टै
सजिलो गर्ने
त्यो रिस्पोन्सिबिलिटी त मेरो विचारमा जो क्यामराम्यान एडिटर हुन्छ नि, नै जस्तो जो ब्लगरहरू छ नि, जो अहिले भयङ्कर टिम लिएर बसेको हुन्छ नि, अब त उसलाई के छ, एउटा क्यामेरामा भिडियो खिचेपछि एआईमा यो भिडियो उ गरिदियो भने पनि बनाइदिन्छ नि त।
हुन्छ भने तिनीहरू त हुँदैन, त्यो त चान्सै भएन। अँ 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 भइदिन्छ।
क्यामराम्यानको जब चाहिँ सिक्योर छ है, एडिटरभन्दा,
ठिकै अँ।
हो कि होइन?
अँ, क्यामराम्यान चाहिँ अब
क्यामराम्यान चाहिँ मलाई सिक्योर आएको छ एआईमा।
नै क्यामराम्यान पनि एउटा फोटो खिचे, त्यो फोटोलाई एआईमा हाल्यो, स्क्रिप्ट लेख्यो, लिपसिङ भइहाल्यो।
नै त्यो त नै त्यो त सिम्पल, नै त्यो त सिम्पल भयो नि, त्यो त लिपसिङ रह्यो।
अँ अँ
अँ,
जस्तो क्यामराम्यान त हरेक बिहा खिच्न पायो पायो। अब जस्तो मैले बिहा खिचेँ, मलाई एडिटर किन चाहियो एउटा कुरा, यो बिहा बनाइदियो भनेर हालिदिएपछि त्यो सब फोटो हालिदियो भने पनि त उसले त एआईले त बनाउँछ नि त।
अँ एआई बनाऊ क्यामराम्यान, त्यो अनुसार।
एडिटरलाई पो गाह्रो छ, क्यामराम्यानलाई छैन कि।
अँ सेभ।
क्यामराम्यान अझै पनि सेफै छ।
त्यही हो।
ठिक छ। अनि के छ अरू तिम्रो भन भन न यार। अब भयङ्कर म कन्ट्याक्ट यो के हो थाहा यो भनेको एक क्वेसन सोधेको छैन यार।
कन्फिडेन्ट मेरो लो भइसक्यो अहिले।
कन्फिडेन्ट लो होइन क्या, कन्फिडेन्ट बनाउने हो नि त यार।
मलाई त त्यस्तो केही फिलै छैन, क्यामेरा छ कि छैन, गफ गरेर जस्तो सोच्ने हो क्या।
गफ गरेर गर न। म त मजाले, म जब कि क्यामेराको अगाडि नबोल्नु सक्ने मान्छे आज म किन मैले पनि अब एउटा आत्मादेखि एउटा यहाँ केही छैन,
क्या म पनि त्यही हो। के छैन नि त।
यहाँ खालि तिनजना दाजुभाइ हो, एकअर्काको अहिले फिलिङ बुझ्दो रहेछ होइन। अनि यो बिचमा डिफिकल्टी पनि आयो तिमीलाई लाइफमा होइन, के सिक्यो ल भन्नु त यो बिचको यो उसमा?
आयो नि त त्यो।
हाम्रो भाइले ट्रु मेकरदेखि ट्रु मेकर भन्ने तिमीलाई म पेज देखाउँ, त्यहाँदेखि दुईजना साथी हो कि दाजुभाइ हो?
होइन दाइ, अब होइन दाइ, अब Past is my best teacher भन्छ त होइन। अब पास्टबाट के अब रिग्रेट गरेर त्यही पास्टको बारेमा सोचेर चाहिँ काम छैन होइन। के त्यही त्यसले पास्टले भन्ने एउटा लेसन सिकाउँछ होइन, त्यो लेसन चाहिँ आफूले बुझ्ने हो कि मलाई जहाँसम्म लाग्छ। अब जति अब मैले झेल्दा अब जति दुःख जे गरेँ होइन, अब हुन्छ नि त पास्टमा जे जस्तो गल्ती गरेँ त्यहाँबाट चाहिँ आफूले
पर्सनली त्यो एउटा त पार्ट हो, त्यो पर्सनली रूपमा आफ्नो शारीरिकको लागि पनि जो गल्ती गर्यो त्यसलाई के कसरी तिमी हेर्छौ?
ठिक छैन। अब त शारीरिक रूपमा पनि अलि हिल भइसकेको छु दाइ होइन, अब ठिकै छ त्यो कुराहरू पनि।
अनि भाइको एउटा कुरा क्या, यो बाबा सिंह र यो के अरे ऊ यो यत्तिकै राख्ने हो कि यसलाई के अलिकति चाटचुट गर्ने हो?
यो काट्ने एउटा भिडियो बनाउनको लागि गरेको।
अघि भर्खर भाइले एउटा एआई फोटो बनायो क्या,
बिना दाढीको
अरे बिना दाढी त ठिक थियो यार, बिना कपालको बिना दाढीको पुरा सुर्कीले गुन्डा जस्तो यार, यस्तो दुइटै ऊ चाहिँ यसलाई चाहिँ जस्तो एउटा मर्दानी फिल्ममा थियो नि, एउटा टला भएर यस्तो गरेर त्यो एउटा दामी थियो नि, त्योमा चाहिँ यसले चाहिँ मलाई लाग्छ यस्तो सुटिङ र यस्तो अलिकति नेगेटिभ टाइपको सुटिङमा यसलाई अलिकति त्यो डार्क सेप दिएर गरेपछि खतरनाक देखिन्छ।
पिटबुल जस्तो भइहाल्यो।
अच्छा खासा बलिउडको गुन्डा पनि फेल हुन्छ, त्यस्तो लुकाउने रहेछ क्या।
के हो अब दाढी बाबा मान्छे हो, दाढी पाल्ने भने काटेर
एआईबाट हामी क्यारेक्टरलाई
दाढी पाल्ने कारण के हो त यस्तो सानो उमेरमा यो किन हो?
एउटा भिडियो बनाउने सोचेको थिएँ, डिफ्रेन्ट क्यारेक्टर देखाउने आफ्नो। अब नर्मल्ली त आफ्नो नर्मल त छँदैछ, एउटा नर्मल फोटोहरूमा छन् मेरो, काट्या पनि छ मैले टोटल, त्यो पनि एउटा टाइपको भिडियो बनाउने समय थियो, त्यो अनुसारको बनाएँ।
हामी त कहिले देख्न पाएको छैन त्यो तिम्रो नर्मल।
अब यो एउटा टाइपको भिडियो थियो, त्यसको लागि मैले यो राखेँ एन्ड अहिलेसम्म सुट गरेको छैन।
यो सबै चिज उ गर्न त बढी मिहिनेत लाग्छ होला नि त, बरु एडिटिङ सजिलो होला, यो समात्न गाह्रो होला होइन,
मेहनतलाई त्यसैले धेरै टाइम त म केही गर्दैन।
सिधा बाँधिन्छ होइन। एडिटरको पनि धेरै रेस्पोन्सिबल हुन्छ कि क्यामराम्यानभन्दा ठुलो त एडिटरको हुन्छ।
हुन्छ,
क्यामराम्यानको गल्तीलाई पनि लुकाउन सक्ने भने एडिटर हो क्या।
लुकाउनु सक्नु
त्यसैले
60-70% काम गर्नुपर्छ त भिडियोको एउटा एडिटरले।
लगभग गुड लिसनर, शब्दको ज्ञान होइन, कुनै पनि चिजहरू के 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 हिसाबको छ भन्ने कुरा। अनि एउटा क्यामराम्यान पनि बिहाइन्ड the scene job anchor important होइन क्या बाबु, एङ्करको पछाडि अलिकति जस्तो भनौँ न, एङ्करको के अरे क्यामराम्यान के अरे एङ्करको पछाडि जो क्यामराम्यान हुन्छ नि, यदि उसलाई शब्दको ज्ञान र कहिलेकाहीँ कस्तो हुन्छ, हामी बोल्दा बोल्दा पनि हामी जस्तो अब हामी सुरुवात गर्ने बेला पनि त हामी एउटा कुरा निकाल्यौँ, त्यो कुरालाई नसिद्धाइकन अर्को कुरामा गयौँ, अर्को कुरामा गयौँ होइन।
उम्,
हो, त्यसलाई कन्ट्रोल गर्ने को हुन्छ? पछाडिको क्यामेराम्यान।
क्यामराम्यान।
किन उसले त एउटा मान्छेसँग बोल्दा त म के बोलेँ कसो बोलेँ पनि थाहा हुन्न क्या, किन उसको सोच त एउटै एउटै उसमा हुन्छ कि म सोध्दैछु गर्दैछु, उसले उसँग रिमेम्बर गर्ने त टाइम छैन नि त।
उम्,
तर बिहाइन्ड the scene क्यामेराको पछाडि मान्छेलाई थाहा छ नि त, टपिक यो हो, यो हो, यो हो, यो टपिकभन्दा यता गइसक्यो भनेपछि एकछिन क्यामेरा बन्द गरेर सर एकछिन है भनेर उसलाई सर यो क्वेसन सोध्नु न, यो गर्नु न भनेर रिसुट गर्दा पनि फरक पर्दैन क्या, रोक्न मिल्छ क्या।
उम्,
क्यामेराम्यान भनेको डाइरेक्टर हो क्या।
अँ।
जस्तो यहाँ हामीहरूलाई के छ भनेपछि जस्तो अब भाइले अघि बिहाको कुरा गर्यो होइन, यहाँ मलाई एउटा कुरा हाम्रो ठाउँमा के छ भनेपछि ड्राइभरलाई ड्राइभर भन्छ क्या, जबकि उसको गन्तव्यसम्म पुऱ्याउँछ उसले क्या।
जिम्मा हो।
अनि एउटा बिहामा गन्तव्य ड्राइभर दाइ, ए दाइ, ए ऊ भनेर कति मतलब जसले तिम्रो त्यत्रोजना मान्छेको हो होइन,
ड्राइभरलाई के भन्छन्? ड्राइभर। उम्, उम्,
जिम्मा लिएर
40-50 जना मान्छेलाई हालेर उसले गन्तव्य पुऱ्याउँछ आफ्नो ज्यानमा उ गरेर, त्यो मान्छे सानो होला र?
उम्,
होइन नि त।
अनि ए क्यामेराम्यान आन फोटो खिच्न भन्छ, जसले संसार देखाएको छ। आज क्यामेराम्यान नभए संसार हेर्थ्यो?
छैन नि त, के थाहा हुन्थ्यो
उम्,
तर भन्ने तरिका हेर न, ए क्यामेराम्यान होइन।
अमेरिका कस्तो छ हामीलाई के थाहा हुन्थ्यो।
अँ,
मैले के भन्छ, सबैले सबैको गर्ने कामलाई इज्जत गरिदिएपछि सबै चिज राम्रो हुन्छ क्या।
उम्,
सुरुमा त सोसाइटीले यो पनि चेन्ज गर्नुपर्ने छ क्या, मान्छेलाई काम गर्ने हिसाबले उसलाई तोला, उसको नाम होला नि यार, भाइ होला, दाइ होला, अङ्कल होला, ए क्यामेराम्यान भनेर त भएन नि त।
उम्,
किन मैले धेरै
भेटिन्छ, बहुत धेरै भेटेँ त मैले नि।
उम्,
जसोहरूसँग मैले यो हाम्रो जति पनि भिडियो क्यामेरा गर्नुहुन्छ, यो गर्नुहुन्छ, उहाँहरूसँग हेर्दाखेरि उहाँहरूको एउटा यो नै आउँछ क्या, स्त्री भन्छन् यार खिच्न जान्छन् त्यत्रो होइन। अझ त तिम्रो अझ यो फिल्डमा होइन पेमेन्ट ढिलो आउने,
धेरै भेटेँ, अझै पनि यो सिजन छ क्या दाइ।
उम्,
त्यो टेन्टवाला के छ यार, टाटा लगा पैसा लियो खोल्यो गयो। क्यामेराम्यान गएर फोटो डिजाइन गर्नु पऱ्यो, भिडियो बनाउनु पऱ्यो, एल्बम बनाउनु पऱ्यो,
धेरै छ नि।
उम्,
हेर त्यो पछि पनि काम छ क्या। अनि त्यही कारणले म के भन्छु भनेपछि त्यस्तो चिजहरू र आज त्यही क्यामेराम्यान त्यही एडिटर भएर त आफ्नो नाति नुतिनालाई देखाउँछन् तिनीहरू भिडियो,
भोलि गएर मजाले।
होइन भने त्यो क्यामेराम्यान नभएको भए देखाउन सक्थ्यो आफ्नै आफ्नै संसार, अर्का संसार त छँदैछ।
उम्,
त्यसैले म त्यही भन्न चाहन्छु कि सकेसम्म यो क्यामेरा एउटा त अब हामी यो फिल्डमा हुनाले एज अ क्यामेराम्यानको दुःख होइन, यो सबै फिल्डको दुःख छ क्या।
उम्,
यो चिजलाई चाहिँ हटाउनुपर्छ र सोचेर राख्नुपर्छ। म पनि कहिलेकाहीँ मुखबाट मेरो पनि किन हामी यही समाजमा बस्छौँ नि त यार, ए क्यामेरा भाइ यहाँ आऊ भनिहाल्छु कि म पनि, किन अलिकति त समाजमा बस्या त लाग्छ नि यार।
समाजको इफेक्ट,
अँ,
अनि के भन्यो भनेर ए भाइ यता आऊ भन्छु क्या, आफूलाई नै रिग्रेट गरेर अनि ए सरी ए भाइ यता आऊ भन्छु क्या।
समाजले हाम्रोमा पारेको प्रभाव के त यो, हामीले नचाहेर पनि समाजले प्रभाव पार्ने हो कि हामीलाई, अब इन्डाइरेक्टली रूपमा भए पनि त्यस्तो क्या।
त्योभन्दा अगाडि हेर, अब तिमी एड खिच्न जाऊ, यो खिच्न जाऊ होइन, वाउ दामी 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 या भिडियो दामी दामी, टक्क सब चिज गरेर दिइदियो, यो भएन त्यो भएन। बुकिङभन्दा अगाडि दुःख क्या धेरै साथीभाइहरूको, अरे सर यति मिनट हो यति मिनट हो भन्यो होइन, त्यो पछि बुकिङ भएपछि त ऊ सेयर भइहाल्यो, हो होइन। अनि त्यो पछि अरे त्यसमा आएन यो आएन त्यो आएन होइन भन्ने बेला एउटा फ्याक्ट भन न, यति घन्टा लाग्ने यो लाग्ने मान्छे त्यो अनुसारको प्याकिङ हुन्छ यो हुन्छ ल होइन। साँझको हल्दी मेहेन्दी छ, साँझको 6 बजीबाट स्टार्ट हुन्छ भने बिहानै फोन गरेर पूजाको पनि खिचिदिनु पऱ्यो यो पनि खिचिदिनु पऱ्यो भनेर भएर
छ नि त
अँ,
धेरै दुःख क्यामराम्यानहरूलाई त अब कुनै कुनै इमर्जेन्सी।
दुःख छ नि भयो। पानी सानी त्यत्रो त्यो सामानहरू उनीहरूले सुरक्षित राख्नुपर्छ, न सुत्नको व्यवस्था छ, रातभरि काम गर्छन्।
कति बजेको 12 बजी दाइ बिहे, 12 बजीसम्म बिहे खिचेर बेहुलाको एउटा बेहुलाको घरमा बिहे पुगाएर कति दिन दाइ, कतिचोटि गएकै।
जबकि उसको नै यहाँ सुन्न, जबकि बेहुलाको सबै मान्छे घर गइसकेका हुन्छ, क्यामराम्यान वहीँ हुन्छ क्या, जसम्म त्यो लास्ट बाहुन पनि लगभग गइहालेको हुन्छ।
त्यही हुन्छ क्या। सबै रिलेसन रिलेटिभहरू सब। बाहुन त पहिले नै जाने हो,
बाहुन त त्यो पूजा गरेर त्यो लास्टमा हुन्छ नि सासू र बुहारीको खेल्ने बेला त बाहुन चाहिन्न, ऊ त
अँ।
गइहाल्छ त्यतिखेर।
गइहाल्छ। क्यामराम्यान लास्टसम्म क्या ऊ, तिमी यति बुझ कि क्यामराम्यानले नै दुलालाई उठाएर लैजान्छ र क्यामराम्यानले नै सुताएर आउँछ क्या,
लास्टमा उसको आमा बुवा नचाहेर आउँछ।
हो कि?
मिल्ने भएन, त्यो काम पनि भइहाल्यो, नमिल्ने भएर मात्रै हो।
तिमी त्यस्तो केही
मेरो त्यति भएन क्या, त्यति एक्सपिरियन्स गरेन त्यस्तो कुराहरू। हजुर जे जे भनिरहेको छौ नि, यस्तो दुःख भयो उस्तो दुःख, त्यस्तो कुराहरू भएन।
दुःख धेरै हुन्छ नि अब सबै कुरामा।
किनकि मैले 3वटा बिहे सुट गरेँ, बर्थडे तिनीहरू सुट गरेँ। अब एउटा त धेरै जस्तो सुटहरूमा मैले पेमेन्टै लिएन, त्यसैले उहाँको क्वेरी थिएन क्या मेरो रिजल्टमा, यस्तो गरिनु उस्तो गरिनु कसैले केही भनेन क्या। बिहेको तर्फबाट त्यस्तो भयो, तर उसको तर्फबाट पनि मलाई त्यति खासै कोही भन्दैन।
स्टार्टिङको एउटा कहानी क्या त, अब हामीले अब जिरो, हामीले पनि अब एउटा योभन्दा अगाडि जति गऱ्यो नि त हामीले, त्यतिखेर हाम्रो अब स्टार्टिङ त एकदम जिरोबाट हो नि त दाइ। एउटा क्यामेरा थियो है, एउटा क्यामेरामा चाहिँ लुमिक्स।
त्यो क्यामेरा पनि तर राम्रो लिमिक्स अलगै क्यामेरा थियो, त्यो धङ्गडीमै थिएन क्या।
थिएन त्यो क्यामेरा, लुमिक्स G85 भन्ने क्यामेरा थियो होइन। अनि आएँ टेक्दै हामीले तिनवटा लेन्स थियो, 25 mm थियो एउटा, अब एउटा जुम लेन्स, एउटा वाइड लेन्स, तिनवटा थियो।
त्यो पनि लेन्सहरू थियो होइन, तिन तिन चारवटा।
अनि त्यहाँबाट दाइ हामीले एउटा 8000को बिहेको बुकिङ लियो क्या दाइ, धेरै खुसी, फर्स्ट काम क्या अब वेडिङको बिहेको। अनि त्यसमा चाहिँ अब हामीलाई मार्केटको नलेज थिएन, केही पनि थिएन, खालि अब काम गर्नु छ कि इक्विपमेन्ट पनि केही थिएन, एउटा क्यामेरा मात्रै थियो होइन। अब 8000 बिहेको बुकिङ लिएँ हामीले, लिइसक्यो भने अनि बिहे पनि खिचेँ होइन, बिहे खिचेर अनि 8000को बुकिङ छ। अनि त्यसमा अब हामीले के के दिन्छु भनेको एल्बम, फ्रेम होइन, अनि त्यसमा पेन ड्राइभमा हालेर भिडियो होइन अब भन्छु नि दाइ।
तिम्रो त रुपियाँ त त्यहीँ सिद्धिगयो।
अनि त्यहाँदेखि के हो भनेपछि 8000मा चाहिँ लगभग 4-5 हजार जति फ्रेम बनाएर पेस्टिङवाला एल्बम हुन्न, त्यो एल्बम बनाएर 4-5 हजार रुपियाँ त्यहाँ सिद्धियो होइन, 4,000 5 समथिङ। अनि 1000 15,000 रुपियाँ चाहिँ त्यतिखेर हामीलाई स्टोर रेटमा पनि पाउँथेन नि त दाइ, हामी एउटा नर्मल कस्टमरको रेटमा सबै कुराहरू पाउने भयो कि एल्बमदेखि लिएर फ्रेमहरू भन्ने। अनि त्यो पनि फ्रेम पनि बनाउँदा फ्रेम बनाएँ एल्बम बनाएँ 6000 रुपियाँ भयो नि त, 8000 रुपियाँ पुगिन्छ। त्यसमा एउटा पेन ड्राइभ 1200 1400 पेन ड्राइभ पनि किनेर अनि त्यसमा फेरि एडिट गर्ने भिडियो त्यत्रो लामो कति 1-1.5 घन्टाको भिडियो मोबाइलमा क्या त, काइनमास्टरमा अलिअलि पार्ट पार्ट जोड्दै जोड्दै कति मिहिनेत लाग्यो होला त्यो सबै कुरामा। लास्टमा बजेको हामीलाई दाइ कति भने 500-600 जति बजेको थियो क्या दाइ, त्यो पनि एकदम खुसी भयो क्या दाइ, फर्स्ट काम क्या हाम्रो मेरो। बन्द भयो एउटा क्यामेरा।
होइन, त्यो वाइड एङ्गल बन्द भयो। ए ऊ त्यो बन्द भयो।
त्यो भयो।
ल हाम्रो पनि सक्यो, छोडिदियो ल।
Discover the sound of NB Sector. Fresh instrumentals, perfect for your vibe. Stream now on Spotify and let the music move you.